सञ्चालकज्यू, स्वर्गीय श्रीमती जनकमाया राई तथा भुइँदल राई स्मृति छात्र तथा छात्रा वक्तृत्व कला प्रतियोगिता 2082 का सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, निर्णायक मण्डल, समय दिनुभएका समय पालकज्यू, विभिन्न विद्यालयका प्रतिनिधि शिक्षक वर्ग, प्रतियोगी तथा अप्रतियोगी विद्यार्थी साथीहरू र अन्य उपस्थित महानुभावहरूमा म श्री शंखरानी आधारभूत विद्यालय हतुवागढी 2 विद्यालयका छात्र समीक्षा राईको तर्फबाट सादर नमस्कार। सर्वप्रथम त म के भन्न चाहन्छु भने कार्यक्रम आयोजना गर्नुहुने आयोजकप्रति धन्यवाद व्यक्त गर्दछु, किनकि मेरा मनमा लागेका कुरा फस्का नै भएर राख्ने मौका दिनुभएको छ। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ हतुवा थुमको विकासमा योगदान पुर्याएको प्रातः पुर्खाहरूको स्मरण र उनीहरूको योगदानको पहिचान वर्तमान पुस्ताको दायित्व भन्ने शीर्षक रहेको छ। सभाध्यक्ष महोदय, यस विषयमा मेरा कुरा राख्नका लागि म अनुमति चाहन्छु। जसमध्ये हरेक विषय प्रष्ट हुनका लागि अर्थ र परिचयको आवश्यक पर्ने भएकाले म शीर्षकको अर्थ भन्न गइरहेकी छु। हतुवा थुम भन्नाले पूर्वमा अरुण नदी, पश्चिममा साङ्वा मकवारा, दक्षिणमा दुधकोशी र उत्तरमा बिखोगाडी हिसारको दक्षिण बिचको भूगोललाई बुझिन्छ। विकास भन्नाले जनजीवन सरल सहज बनाउन, शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार, यातायात, सडक र रोजगारी आदि जस्ता विकासका पूर्वाधार सर्वसाधारणको पहुँच रहेको बुझिन्छ। त्यसै गरी प्रातः भन्नाले बिहानीको समय र पुर्खाहरूको स्मरण भन्नाले हाम्रा जुजुबाजाहरूले पुर्याउनु भएको योगदानको सम्झना। त्यसै गरी पहिचान शब्दको चिन्नु अथवा चिनारी र वर्तमान पुस्ताको दायित्व भन्नाले हाम्रा पुर्खाहरूले योगदान पुर्याएको अहिलेको पुस्ताले कसरी संरक्षण गर्ने भन्ने बुझिन्छ। सभाध्यक्ष महोदय, भोजपुर जिल्लाको दक्षिण भेगमा रहेको अवस्थित यस हतुवा थुम विकासको लागि हाम्रा पुर्खाहरूले महत्त्वपूर्ण योगदान पुर्याएको कुरालाई म स्मरण गर्न चाहन्छु। हतुवागढी गाउँपालिकाभित्र जन्मिनुभएका भुइँदल राई, बमबहादुर राई, कल्याण बहादुर बस्नेत, भीमदल राई, चतुर्मान राई, रत्नप्रसाद राई आदि जस्ता ऐतिहासिक व्यक्तित्वहरूलाई सम्झनै पर्ने हुन्छ, किनकि उहाँहरू भनेको हतुवा विकासको खम्बा पनि हुनुहुन्छ। उहाँहरूले सङ्घीयतामा शिक्षा क्षेत्रको विकासका लागि श्री प्रजातन्त्र, मावि श्री कृषि शिक्षा आदि, श्री सगरमाथा मावि आदि जस्ता शैक्षिक संस्थाहरू, नागरिक स्वास्थ्य सेवाका लागि प्राथमिक स्वास्थ्य चौकी घोडेताल, कृषि र खाद्यान्न सेवाका लागि साझा र खाद्यान्न संस्था, जनता सुरक्षाका निम्ति प्रहरी चौकी र जनता सुरक्षाका निम्ति प्रहरी चौकी हुलाक र वन कार्यको लागि वन कार्यालय, वनीकरण सेवाका लागि गाउँ विकास समिति र पिउने पानीका लागि कुवा वा धारा जस्ता नयाँ सेवाका लागि गाउँ पञ्चायत र घोरेटो बाटोका लागि घोरेताल, बैयापानी भोजपुर हुँदै तराईसम्म। अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रा पुर्खाहरूले योगदान पुर्याउनु भएको र सम्मान स्वरूप निर्माण भइसकेका र हुँदै गरेका सडक खण्ड, सङ्घ संस्था र सम्पदाहरूको महत्त्वपूर्ण र स्मरणका लागि पनि हतुवागढी एक घोरेतालमा स्थापित ईश्वरमान राई पुस्तकालय र हाम्रो हतुवागढीभित्रमा निर्माण भएको नाराथुनी स्मृति पार्क जस्तै स्वर्गीय भुइँदल राई र।
धेरै धेरै धन्यवाद समीक्षा राईलाई। यसै गरी पाँचौं वक्ताको रूपमा आफ्ना तर्कहरू प्रस्तुत गर्न।